नमस्कार श्रोतावृन्द, यतिखेर विश्व कोरोना कहरबाट ग्रसित छ र खास गरी पछिल्लो समयमा दक्षिणी छिमेकी मुलुक भारतमा पनि दैनिक 2000को सङ्ख्यामा कोरोना सङ्क्रमितहरूको मृत्यु हुन थालेको छ। नेपालमा पनि सङ्क्रमितको सङ्ख्या दैनिक 500 भन्दा बढिरहेको छ। यो अवस्थामा सरकारले बन्दाबन्दीलाई खुकुलो पारे पनि जोखिम भने दिन प्रतिदिन बढिरहेको छ। समग्रमा कोभिड-19को जोखिममा खास गरी महिलाहरूमा धेरै समस्या छ र महिलाहरू निकै प्रभावित बनेका छन्। स्थानीय तहले खास गरी महिलाहरूमा परेको समस्या समाधानका लागि स्पेसल कुनै योजना बनाएको छ या समग्र भन्ने भने नेपालका राजनैतिक दलहरूको भूमिका के हुनुपर्ला यो कोरोना सङ्कट समाधानका लागि? यिनी विषयमा संवाद गर्न आज हामीसँग अतिथि हुनुहुन्छ खोटाङको हलेसी तुवाचुङ नगरपालिकाका उपप्रमुख एवं नेपाली कङ्ग्रेसको महाधिवेशन प्रतिनिधि विमला राई। स्वागत छ यहाँलाई हिमाल एफएममा।
हजुर, धन्यवाद।
कोरोना कहरका सन्दर्भमा सबै प्रभावित छन्, तथापि खास गरी यो महिलाहरू अलिक बढी संवेदनशील भएको हुनाले बढी प्रभावित भएको देखिन्छ। अब तपाईँले यो समग्र नगरपालिकामा अथवा यो समग्र खोटाङ जिल्लालाई कसरी चित्रित गर्नुहुन्छ यो कोभिड र त्यसले महिलामा पारेको असर सम्बन्धमा?
हजुर, प्रश्नको लागि धेरै धन्यवाद। वास्तवमा यतिखेर कोभिड-19को प्रभाव स्वाभाविक रूपमा महिलाहरूलाई चाहिँ एकदमै यसले असहज बनाइरहेको अवस्था छ। बिरामीको प्रकृति त एउटै भए पनि स्वाभाविक रूपमा जेन्डरको कुराले गर्दाखेरि अलिकति फरक छ, जो कि अब जेन्डर सेक्सको कुराले महिलामा धेरै कुराहरूको प्रभावित हुन्छ। जस्तै अब महिला चाहिँ शारीरिक रूपले पनि चाहिँ प्राकृतिक रूपले पनि बढी जिम्मेवारी भएको, एक त अब गर्भवती महिलाहरू, सुत्केरी महिलाहरू, जुन यो लामो समयको लकडाउनको पिरियडमा कोही गर्भवती महिलालाई समस्या भएको छ, कोही सुत्केरी महिला चाहिँ आज बच्चा जन्माउने डेट छ भने उसले चाहिँ आफूलाई एकदमै असुरक्षित महसुस गरेको छ। एउटा ट्रान्सपोर्टेसनको कारणले असुरक्षित महसुस गर्यो र अर्को चाहिँ फेरि जो सुरक्षित चाहिँ स्वास्थ्य संस्थामा पुग्दाखेरि त्यहाँ पनि चाहिँ कोरोनाको सङ्क्रमित छ कि भन्ने हिसाबले ती महिलाहरूको चाहिँ भनौँ न मानसिक रूपमा असाध्य असाध्यै यसको नकारात्मक प्रभाव परेको अवस्थाहरू चाहिँ मैले देख्छु।
जस्तो यो तपाईँहरूले यो भनिरहँदा तपाईँ पनि एउटा जिम्मेवार चाहिँ स्थानीय तहको उपप्रमुख पनि हुनुहुन्छ। तपाईँहरूले यो चाहिँ खास गरी उद्धार त्यसपछि राहतको सन्दर्भमा त्यस्तो विशेष केही प्याकेज ल्याउनु भयो महिलाहरूकै लागि भनेर?
हामीले महिलाहरूकै लागि स्वाभाविक रूपमा राहतको प्याकेज हुँदाखेरि महिलालाई, त्यस पछाडि बालबालिका अनि अपाङ्गहरूलाई लक्षित गऱ्यौँ। त्यो किन पनि भने एक त हाम्रो चाहिँ अब नगरपालिकामा भन्दा बाहिर रहेको, विशेष गरेर काठमाडौँमा रहेको चाहिँ नागरिकहरूलाई चाहिँ उद्धार गर्ने काम गऱ्यौँ। त्यो त्यहाँ पनि चाहिँ असङ्गठित क्षेत्रमा काम गर्ने जो श्रमिकहरू, मजदुरहरू हुनुहुन्थ्यो कि 7 हप्ताको बच्चा च्यापेर उहाँले चाहिँ श्रम गर्नुहुन्थ्यो। तर पनि उहाँ अब श्रम गर्ने अवस्था टुटिसके पछाडि उहाँहरूलाई हामीले चाहिँ 1267 जनालाई ल्यायौँ। त्यहाँ अधिकांश महिलाहरू, बच्चाहरू हुनुहुन्थ्यो। बच्चासहितको महिलाहरू चाहिँ बच्चा च्यापेर आउनु भएको थियो। त्यसले पनि हामीले चाहिँ घरसम्म ल्याएर सुरक्षित हिसाबले राख्नु पनि त्यो एक खालको हाम्रो चाहिँ जिम्मेवारी थियो। र अर्को कुरा चाहिँ हामीले जुन खालको पहिले एक खालको राहतहरू वितरण गऱ्यौँ, जहाँ चाहिँ अब एकल महिला, त्यस पछाडि ज्येष्ठ नागरिक अनि अपाङ्गहरू र महिलाहरू, प्रभावित महिलाहरू कहाँ चाहिँ हामीले घर घर पुर्याउने वडाध्यक्षहरूले कामहरू गर्नुभएको छ। त्यसलाई हाम्रो स्रोत अनुसार हामीले उहाँहरूलाई व्यवस्थित गर्न खोजेकै हो।
तपाईँलाई थाहा छ अहिले जति यो बन्दाबन्दीको समयमा यसको मौका छोपेर खास गरी महिला हिंसा घटनाहरू पनि देशव्यापी रूपमा बढिरहेछन्। अब यसको नियन्त्रण न्यूनीकरणको लागि तपाईँहरू अब जनताको नजिकको सरकार, स्थानीय सरकार, तपाईँहरूको तल्लो टोलसम्म तपाईँहरूको मेकानिजम छ, त्यस्तो के रणनीति बनाउनु भएको छ ताकि यो बन्दाबन्दीमा अथवा यो असहज परिस्थितिमा महिलाहरू हिंसाबाट मुक्त हुन् भनेर?
हजुर, हामीले बनाएका छौँ। किनभने पनि लकडाउन सुरु हुनुभन्दा अगाडि नै कोरोना कोभिडको जुन बेला चाहिँ देश विश्वभर चाहिँ यसको प्रभाव परिरहेको थियो, त्यो सँगै नेपाल अछुतो रहन्छ भन्ने कुरा हामीले चाहिँ अनुमानै गरेका थिएन। अब यसले प्रभाव पार्छ भन्ने हामी प्रश्न थियौँ। नेपाल सरकारले लकडाउन चाहिँ सुरुवात गर्नुभन्दा अगाडि हामीले चाहिँ विभिन्न नाकामा हेल्थ डेस्कहरू राखिसकेको थियौँ। त्यस पछाडि हामीले आफ्नो आफ्नो टोल टोलमा वडाध्यक्षहरूले हरेक वडामा चाहिँ बस्ती बस्ती पुगेर चाहिँ यसको प्रभावको विषयमा, यसको लक्षण चिन्हको विषयमा, भोलि हुने सम्भावित घटनाहरूको विषयमा, महिला चाहिँ सचेत हुनुपर्ने अवस्थाहरूको विषयमा चाहिँ हामीले चाहिँ टोल स्तरमा चाहिँ हामीले जनचेतना कार्यक्रम सञ्चालन गऱ्यौँ। र अहिले पनि हामीले चाहिँ भन्दै आइरहेको छौँ, हाम्रो विभिन्न संयन्त्र कर्मचारीको छ, जनप्रतिनिधिको छ, राजनीतिक दल छ, हामीले हरेक राजनीतिक दललाई चाहिँ हामीले चाहिँ छलफल गर्ने गरेका छौँ, औपचारिक बैठक गर्ने गरेका छौँ र हर हिसाबले चाहिँ खबरदारी गर्ने काम गरिरहेको छौँ। सायदै हामीले यो कुरामा हामी चुकेको चाहिँ छैन।
छुट्टै किसिमको समस्या छैन, त्यसो भए भोलि चिन्ता लिनुपर्ने अवस्था तपाईँहरूको यो कार्यक्षेत्रमा छैन?
होइन, अब यसको छिटपुट घटना नहोला भन्न सकिन्न, धेरै धेरै ढुक्क होइन, तर हामीले जति सचेत अपनाउनु पर्ने हो, हाम्रो जिम्मेवारी हो, त्यो कुरा चाहिँ हामीले समुदायमा चाहिँ भनिरहेको अवस्था चाहिँ हो।
अब अलिकति तपाईँ पार्टीको जिम्मेवार पदमा पनि हुनुहुन्छ, महाधिवेशन प्रतिनिधि हुनुहुन्छ। अलिकति म नेपाली कङ्ग्रेसको कुरा गर्छु। कङ्ग्रेस हुन त यतिखेर प्रतिपक्षमा छ, तथापि काङ्ग्रेसको भूमिका चाहिँ यो यत्रो सङ्कटका बेला पुरै कमजोर बन्यो क्या अहिले भूमिका?
कङ्ग्रेसको भूमिका मैले त्यति धेरै कमजोर चाहिँ भएको देख्दिनँ। वास्तवमा अहिले चाहिँ जुन एक खालको राजनीतिक नक्सा नेपालको निर्माण गरेको छ, संविधान संशोधनको कुरा गरेको छ, यो मुद्दालाई चाहिँ सरकारलाई सहयोग गरेको छ, किनभने त्यो चाहिँ सकारात्मक पाटो थियो, त्यो आवश्यकै थियो र त्यो एउटा राम्रो पक्षलाई समर्थन गर्दैमा कङ्ग्रेसको भूमिका चाहिँ अथवा प्रतिपक्ष चाहिँ कमजोर भयो भन्न सकिन्न। अब यो साझा खालको माग मुद्दालाई राष्ट्रियता जोगाउने पक्षमा कङ्ग्रेसले चाहिँ साझेदारिता गरेको हो। अब रह्यो कुरा चाहिँ अहिले अब भनौँ न,
यत्रो महामारीको बेला कङ्ग्रेसले न हिजो तपाईँ मान्नुहोस् अब न ठाउँ ठाउँमा क्वारेन्टाइन निर्माणदेखि लिएर यो चाहिँ अब समग्रमा व्यवस्थापन राहतका कुराहरूमा र खास गरी खोटाङकै कुरा गरौँ होइन, काङ्ग्रेसका चाहिँ जिम्मेवार नेताहरूको उपस्थिति पनि देखिएन र समग्रमा यो चाहिँ सङ्कटका बेला भूगोलमा त देखिएन नि त।
हजुर, भूगोलमा यस्तो छ, अब कङ्ग्रेसले जहाँ रहेको छ, जहाँ पनि नेपाली नागरिकहरू छ नि त, जहाँ पनि ती पार्टीसँग एफिलिएटेड चाहिँ नागरिक छ, त्यो नागरिकहरूलाई चाहिँ सम्बोधन गरेको छ, चाहे राहतको कुरा होस्, चाहे सदनमा चाहिँ सरकारमा रहेको सदनमा पनि चाहिँ आफ्नो चाहिँ माग मुद्दाहरू, जनताको माग मुद्दाहरू उठाइरहेको छ। यत्रो चाहिँ भ्रष्टाचार भयो, कोभिड-19को विषयमा भ्रष्टाचार व्यापक रूपमा भयो, आवश्यक सामग्रीहरू चाहिँ समयमा चाहिँ उपलब्ध भएन अथवा चाहिँ त्यो टेन्डर प्रक्रिया नै गलत छ, त्यहाँ चरम भ्रष्टाचार भएको छ भनेर त कुरा उठाइरहेको छ। अब यी कुराहरूलाई चाहिँ उनीहरूले आवाज बुलन्द गरेको मात्रै हो र कङ्ग्रेस कमजोर भयो नि भन्ने अवस्थाहरू छैन। लकडाउनको पिरियडमा अब बलियो कहाँ देख्ने भन्दा हाम्रो संस्कार कस्तो देखिन्छ भने जसले चाहिँ नारा जुलुसका साथ चाहिँ बाहिर ढुङ्गा मुढा निस्केर सडक चाहिँ छ्याप्प ढाक्यो भने त्यसलाई चाहिँ बलियो देखिन्छ।
होइन, सङ्कटका बेला जनताको सारथी बन्नु परेन सङ्कटका बेला?
होइन, कतिपय अवस्थामा बनेको छ। तपाईँ हेर्नुहोस्, अहिले पनि चाहिँ जातीय विभेदको कुरामा चाहिँ मान्छे मरेको छ, नरसंहार हिसाबले चाहिँ मान्छे त्यति धेरै मान्छेलाई चाहिँ मारिएको छ। त्यो माग मुद्दामा पनि कङ्ग्रेसले चाहिँ अडान लिएको छ, सदनमा कुरा उठाएको छ, सडकमा पनि गइरहेको छ नि त, भातृ संस्थाहरू गएको छ, पार्टीको नेताहरूले सम्बोधन गरेको छ। अब यतिखेर कङ्ग्रेस हराएको पटक्कै होइन, कङ्ग्रेस जनताको साथमै छ, जनताको साथ लिएर माग मुद्दा उठाएको छ। खालि सरकारले यतिखेर चाहिँ भनौँ न दुई तिहाईको दम्भ बोकेको सरकारले त्यसको माग मुद्दालाई सम्बोधन गर्न नसकेको र नागरिकप्रति जिम्मेवार नभएको अवस्था मात्रै छ। केही एक दुई मन्त्री बाहेक अहिले पनि हामी नीति कार्यक्रमहरू हेरौँ, त्यस्ता कार्यक्रमहरू आएको छ जो हिजो चाहिँ कङ्ग्रेसले ल्याएको कुरालाई परम्परागत भयो, यो चाहिँ भएन, यसरी चाहिँ समृद्धि आउँदैन भनेर जुन कुरा उठाइरहेको थियो, आज पनि त्यही कपी पेस्ट भएको छ।
तपाईँले ठ्याक्कै ल खोटाङकै म कुरा गर्छु। ल खोटाङमा कोरोना कर जसरी तपाईँको चैतपछि जसरी लकडाउन भयो त्यसपछि ल 1 2 3 भन्नुहोस् न, काङ्ग्रेसले के गर्यो, कहाँनिर उपस्थित जनायो काङ्ग्रेसले?
काङ्ग्रेसले यस्तो छ हेर्नुहोस्, जहाँ आफू हारेको स्थानीय तह छ त्यहाँनिर सचेत हुनको लागि नेतृत्वलाई चाहिँ भनौँ न स्थानीय सरकारलाई चाहिँ उहाँहरूले चाहिँ एक खालको दबाब सृजना गरेको छ। यहाँले चाहिँ आफै पनि मिडियाकर्मी, अन्य मिडियाबाट पनि देख्नुभयो होला। एक अर्को कुरा चाहिँ अब कङ्ग्रेस त्योदेखि बाहेकका कुराहरूमा जस्तै अहिले पनि नेपाली कङ्ग्रेसले काठमाडौँमा बस्ने विद्यार्थीहरूको लागि चाहिँ लागत सङ्कलन गरेर चाहिँ राहत खाद्यान्न वितरण गर्ने प्रक्रियामा भइरहेको छ। त्यस पछाडि आफूले जितेकोमा त्यसलाई पारदर्शी अपनाउनको लागि, जनतासँग नजिक रहनको लागि चाहिँ निर्देशन दिइरहेको छ। भनिसकेपछि उसको भौतिक उपस्थिति नै प्रमुख कुरा भएन, होइन, सङ्गठनिक संरचना अनुसार काम गर्न लगाएको अवस्थाहरू छ। त्यसो भएको हिसाबले खोटाङ कङ्ग्रेसको नेताहरू चाहिँ अब भूगोलमा भएन भन्दा पनि हुने नेताहरूले त्यहाँ काम गर्नुभएको छ। र म अघिकै कुरा जोड्न चाहन्छु, जहाँ बसे पनि त्यहाँ नेपालीको समस्या छ, त्यो समस्यामाथि चाहिँ कङ्ग्रेसहरू बेखबर छैन।
जस्तो अब अलिकति पोलिटिकल पार्टीको भूमिकाको कुरा गरौँ, जस्तो यतिखेर जब कोरोना भइसक्यो यतिखेर धेरै मान्छेहरू अब सहरका मान्छे गाउँ रोजिरहेछन्, विदेशका मान्छे स्वदेशमा आइरहेछन्। यो अवस्थामा यो कहरबाट मुक्ति पाउनका लागि यतिखेर वास्तवमा पोलिटिकल पार्टीले अथवा प्रतिपक्षी दलले खेल्नुपर्ने भूमिका चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब यतिखेर चाहिँ नेपाली कङ्ग्रेसले जो विदेशमा रहनु भएको नेपालीहरू चाहिँ अलिकति जोखिममा हुनुहुन्छ, उहाँहरूलाई ल्याउनको लागि सरकारलाई दबाब, पहिलो दबाब गर्यो र त्यो सरकारले प्रक्रिया चाहिँ ल्याएर अहिले मान्छेहरू पनि आइरहेको अवस्था छ। अब चाहिँ वास्तवमा नेपालमै रोजगार सृजना गर्नको लागि, अहिलेको बजेटलाई हेर्नको लागि र ती चाहिँ भनौँ न कतिपय नेपालीहरू चाहिँ आन्तरिक बजार श्रममा पनि, आन्तरिक बजारमा पनि आफ्नो श्रमहरूलाई चाहिँ सुनिश्चित गर्नको लागि पनि नेपाली काङ्ग्रेसले पहिलो भूमिका निर्वाह गर्नुपर्छ कि अब सस्तो चाहिँ श्रममा आफ्नो पसिना बगाएर चाहिँ नेपालीहरूले चाहिँ नेपाली हुँ भनेर गर्व गर्ने अवस्था रहँदैन। जो विदेशमा चाहिँ विभिन्न हिसाबले अहिलेको यो नेपालमा नआए पनि, कोभिड-19ले नेपालमा नआए पनि प्रतिदिन 3वटा लास चाहिँ जहिले पनि अब अन्तर्राष्ट्रिय विमानस्थलमा हुने गरेको देखिन्छ। त्यस कारणले गर्दाखेरि अब नेपाली हुँ भनेर गर्व गर्ने, आफ्नो चाहिँ स्वदेशमा पसिना पनि बगाउने अवस्था नरहँदाखेरि यतिखेर नेपाली कङ्ग्रेस प्रतिपक्षमा रहेको हिसाबले जो विदेशबाट भएको छ अथवा विदेश जान नपर्ने अवस्थालाई सृजना गर्नको लागि विभिन्न खालको इन्डस्ट्रीहरूको चाहिँ उहाँहरूले चाहिँ भनौँ न नेपाली कङ्ग्रेस प्रतिपक्षले चाहिँ नेपालमै चाहिँ रोजगारको सृजना गर्नको लागि दिगो विकास र युवा सहितको विकास निर्माणको लागि नेपाललाई नेपालीको नेपालीपन बनाउनको लागि अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।
त तपाईँले भनेका कुराहरू अहिलेको अवस्थामा अहिलेको संरचना सम्भव होला? युवाहरूलाई गाउँ टिकाउने अवस्था अथवा यी स्वरोजगार बनाउन सक्ने अवस्था रहला अहिलेको अवस्थामा?
पक्कै पनि छ नि, किन नहुने। हामीसँग भूगोल छ, भूगोल भनेको जमिन छ, ती जमिनहरू कति बाँझो जमिनहरू छ। त्यस कारणले गर्दाखेरि अब जमिनलाई कसरी सदुपयोग गर्ने, कृषिलाई कसरी चाहिँ आधुनिकीकरण गर्ने, युवालाई कसरी चाहिँ स्वरोजगार बनाउने र श्रमलाई कसरी सम्मानित बनाउने भन्ने कुरा चाहिँ प्रमुख कुरा हो। श्रमलाई
तपाईँले यो भन्दै त म यहीँ रोकेँ तपाईँलाई। जस्तो तपाईँ जुन नगरपालिकामा हुनुहुन्छ, यहाँको उपप्रमुख हुनुहुन्छ, यहाँनिर जस्तो एउटा युवाले चाहेर कृषिमा जमिन छ तर खेती गर्न सक्ने अवस्था छैन, तपाईँलाई थाहा छ सिँचाइको समस्या छ, धेरै कुराहरू समस्या छन् भनेपछि यो त वातावरण त छैन नि त सबै कुराले गर्दा।
यस्तो छ सर, अब हामीसँग जमिन छ, सिँचाइ छैन, तर यो भनेर हामीले धरपाउँदैन। हेर्नुहोस्, अहिलेको टेक्नोलोजी कस्तो छ यसलाई हामीले चाहिँ फलो गर्न सकेन। हेर्नुहोस्, यो नगरपालिका सुक्खा क्षेत्र म मान्छु त यो चाहिँ अब भनौँ न त्यो बेला स्वर्गीय चाहिँ अब के अरे हाम्रो स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री हुनुहुँदाखेरि यो हलेसी तुवाचुङ नगरपालिका त्यो बेलाको यो व्यवस्था थिएन। 7वटा गाविसलाई त्यो बेलाको 7वटा गाविसलाई चाहिँ सुक्खा क्षेत्र घोषणा गर्यो र अहिले चाहिँ दुधकोसीको पानी लिफ्टिङ गरेर यो प्रोजेक्ट सञ्चालनमा आइरहेको छ। अब त्यो त भयो खाने पानीको व्यवस्था होला। अब यसैमा चाहिँ कृषिलाई सिँचाइ गर्न सकिन्छ, किनभने त्यसको त सब्सिडी छ होइन। जनताले चाहिँ पानीको ट्याक्स तिर्दाखेरि त्यो चाहिँ अब सिँचाइको लागि स्पेसली कम मिटरमा तिर्ने व्यवस्था छ एउटा। अर्को कुरा चाहिँ अब हामी प्रविधिलाई नपछ्याउने, तल सुनकोशी र दुधकोसीले फेरो मारेर बगिरहेको छ, पानी खेर गइरहेको छ, माथि जनताले पानी पिउन सकेको छैन भनिसके पछाडि राज्यको ध्यान नपुगेको हो। यहाँ रिसोर्स लगाउनुपर्छ भन्ने कुरा चाहिँ भएको भएदेखि यहाँको मान्छेलाई चाहिँ पानीको खानेपानीको अभाव हुँदैन थियो, सिँचाइको अभाव हुँदैन थियो, उत्पादनसँग जोडिन्थ्यो अनि यहीँनिर चाहिँ युवाहरूले चाहिँ रोजगार प्राप्त गर्थ्यो र श्रम पनि सम्मान हुन्थ्यो भन्ने लागेको।
अब अलिकति स्थानीय तहकै कुरा गरौँ। जस्तो तपाईँहरूको कार्यकाल लगभग 3 वर्ष पुरा भइसक्यो। यो 3 वर्षको अवधिमा यो स्थानीय तहले जसरी एउटा लैङ्गिक हिसाबले समानता उपप्रमुख या प्रमुख मध्ये एकजना महिला अनिवार्य गरेको छ, यो संवैधानिक व्यवस्था छ, बाध्यकारी व्यवस्था थियो, पोलिटिकल पार्टीले अगाडि सार्न पर्यो। आजका मितिसम्म अब यो 3 वर्ष अभ्यासलाई हेर्दाखेरि साँच्चीकै महिलामा त्यो नेतृत्व लिन सक्ने अब क्षमताको विकास भइसकेको छ? त्यो अवस्था तपाईँहरूले चाहिँ निर्माण गर्नुभएको छ?
असाध्यै महत्त्वपूर्ण प्रश्न गर्नुभयो यहाँले। वास्तवमा यसमा म त्यो नेतृत्व स्थापित हुनको लागि मान्छे अगाडि छ कि छैन भनेर मैले मेरो आफ्नो पालिकालाई मलाई हेरिरहेको छु। यो संरचनामा चाहिँ सङ्घीय संरचनाको स्थानीय तहमा 40% चाहिँ 40% महिलाको, निर्वाचित महिलाको सहभागिता छ। वास्तवमा एउटा वडामा 2 जना महिला जनप्रतिनिधि हुनुहुन्छ। 2 जना जनप्रतिनिधिले के भूमिका निर्वाह गर्नुभयो हैन, आफूलाई कति उहाँले चाहिँ अपग्रेड भएको उहाँले फिल गर्नुभयो, उहाँलाई त्यो आफ्नो पोजिसन चाहिँ कतिको सम्मानित लाग्यो र त्यो प्रति उहाँ कतिको सन्तुष्टि हुनुहुन्छ भनेर आज 3 वर्ष मैले फर्केर हेर्दैछु। वास्तवमा निकै कठिन छ, किनभने हाम्रो चाहिँ लैङ्गिक चस्मा छ, त्यसमध्ये पनि महिलाहरू त पछि नै हो। म अहिले पनि भन्छु, महिलाहरू पुरुषसँग जुझ्नको लागि एउटा मानसिक रूपमा तयार हुने अवस्था अहिले पनि छैन। तर अब त्यसो हुँदै गर्दा जबसम्म महिलालाई चाहिँ सशक्तिकरणको पाटोमा लगिँदैन, राजनीतिक हिसाबले, सामाजिक हिसाबले, अन्य हिसाबले, सङ्गठनिक हिसाबले अगाडि लगिँदैन, तबसम्म ऊ निर्वाचित त हुन्छ, कुनै न कुनै महिला एउटा प्रक्रियाले निर्वाचित हुन्छ, तर हुनुपर्ने महिलाले गर्नुपर्ने भूमिकामा चाहिँ त्यति धेरै चाहिँ भनौँ न प्रभाव हुँदैन भनेर मैले बुझेको छु र अहिले निकै नै कठिनै छ।
तर जस्तो तपाईँहरूले स्पेस पाउँदाखेरि महिलाले त्यो अपर्च्युनिटी ग्र्याब गर्न नसकेको त हो नि त। तपाईँलाई थाहा छ अहिले संविधानले जसरी बाध्यकारी व्यवस्था गर्यो र दलहरू बाध्य भएर महिलालाई अगाडि सारे, तर एउटा स्पेस पाएपछि जुन किसिमको एउटा भूमिका निर्माण गर्नुपर्ने थियो होइन, एउटा स्पेस बनाउनु पर्ने थियो, त्यो त तपाईँहरूको पनि कमजोरी हो नि होइन र?
यसमा यस्तो कुरा छ, त्यो एउटा मैदानमा दौडिँदा सँगै दौडिँदा एउटा पुरुष र एउटा महिला सँगै दौडाउँ, त्यो महिलाले आज पाएको स्पेस हो जो महिला दौडिँदैछ, तर ती पुरुषले जन्मजात पाएको स्पेस हो, मानसिकताको कुरा गर्ने हो भने। त्यसो भएको हिसाबले महिला कमजोरी नै महसुस गर्छ आफूलाई पनि, र अरूले हेर्ने दृष्टिकोण पनि यो कमजोर छ भनिसके पछाडि आत्मबल गिरेको हुन्छ। र आज न पायो स्पेस त, दौडिने अवसर त आज मात्रै प्राप्त भएको हो नि त, त्यो पनि व्यवस्थाले प्राप्त भएको हो। तर एउटा पुरुषमा त हिजोदेखि चाहिँ संस्कार, संस्कृति, सोच हैन, लैङ्गिक चस्मा, त्यस कारणले हिजोदेखि गर्भैदेखि पुरुषले त छ भने बच्चा चाहिँ छोरा छ भनेपछि गर्भैदेखि उसले त प्रोत्साहन पायो, त्यहाँ सान्त्वना पायो र वातावरण पायो। तर ती महिलाले कहिले पायो त भन्दाखेरि अहिलेको व्यवस्थामा पायो। अनि सँगै दौडाएर एउटै रिजल्ट खोज्न त भएन नि त।
ती महिला कमसेकम घिस्रिएर हिँडेर हुत्तिएर मात्रै चाहिँ अगाडि बढ्दैछ भन्ने कुरा हामीले बिर्सिनु हुँदैन।
तर आजको दिनमा तपाईँले भनेको यो हिजो एउटा सत्य होला, तर आजको दिनमा शिक्षामा समानता छ, विज्ञान प्रविधिको त्यत्तिकै विकास भएको छ भनेपछि अब संविधानले नै अझ आरक्षणको व्यवस्था गरेको छ होइन, अनि 33% अनिवार्य भनेको छ। यी सबै कुरा गर्दाखेरि आज पनि अब यो हाम्रो चाहिँ लैङ्गिक चस्मा चाहिँ कायम छ अथवा यसले विभेद गर्यो भनेर भन्न सुहाउँछ भनेको यत्रो व्यवस्था हुँदा पनि?
होइन, व्यवस्थाले सबै चिज आउने होइन, व्यवस्थाले हुने चिजहरू पनि हो कि। अब व्यवस्थाले त एउटा चाहिँ प्रक्रिया पुरा गर्छ, ऊ आफ्नो ठाउँमा रहन्छ, तर मान्छेको त्यो पछाडिको बिहेभियर हुन्छ नि, त्यो पछाडिको सोच हुन्छ नि। त्यस कारणले त्यहाँ त्यति राम्रो नतिजा नआइसके पछाडि त यो कुरा त जहिले पनि रहन्छ नि त। जबसम्म सँगसँगै चाहिँ काम गर्ने अवसर मिल्दैन, निर्णय प्रक्रियामा सहभागिता जबसम्म चाहिँ अर्थपूर्ण रहन्न तबसम्म यो त रहिरहन्छ।
तर एउटा कुरा जस्तो महिला सशक्तिकरणका जति पनि सवालहरू उठेका थिए, हिजो स्थानीय निकाय हुँदा जसरी कर्मकाण्डी रूपमा कार्यक्रमहरू गरिन्थ्यो, महिलाका लागि बजेट आउँथ्यो, त्यही किसिमले खर्च हुन्थ्यो। तर आज स्थानीय तह भइसकेपछि नि त्यो ठ्याक्कै चाहिँ रिजल्ट आउने तरिकाले महिला सशक्तिकरणका सन्दर्भमा तपाईँहरूले पनि त त्यति पर्फर्मेन्स दिन नसकेका त हो नि।
अब पर्फर्मेन्स चाहिँ राम्रो भएन होला, तर हामीले कोसिस गरेका छौँ। अब मैले भन्नुपर्दा 11वटा वडामा हाम्रो चाहिँ निर्वाचित वडा सदस्य महिलाहरू चाहिँ 11 दुना 22 जना हुनुहुन्छ। 22 जना महिलाहरूलाई मैले पहिलो वर्ष अध्ययन गरेँ। सबै महिलाहरू चाहिँ बैठकमा आएर सही गरेर घर फर्किने बाहेक उहाँको धेरै महत्त्व भूमिका रहेन। त्यस पछाडि त्यो भइसकेपछि मैले उहाँहरूसँग बसेँ, छुट्टै बसेँ, हामीलाई के समस्या हो, हामी बुझ्दै बुझ्दैनौँ कि, बुझेर पनि बोल्दैनौँ कि, होइन बोलेर पनि हामी चाहिँ काम गर्दैनौँ कि, के हो समस्या भन्दाखेरि हामीलाई मनमा केही छ तर हामीलाई बोल्ने हिम्मत आउँदैन। नबोलिसके पछाडि हामीलाई कमजोर ठान्छन् र हाम्रो त्यही प्रक्रियाले चाहिँ हाम्रो दिन बित्छ, समय बित्छ भन्नु सकेपछि हामीले चाहिँ फेरि पहिलो वर्ष नै हामीले महिलाहरूको लागि चाहिँ उद्घोषण तालिमहरू चाहिँ हामीले सञ्चालन गऱ्यौँ। त्यो तालिममा हामीले रेसिडेन्सियल गरेको थियौँ। रातभरि महिलाहरू नसुती नसुती प्र्याक्टिस गर्नुभएछ। अनि त्यो बेला पनि बाहिर हल्ला के आयो भने महिलाहरूले रातैभरि सुत्न दिएन भन्ने खालको चाहिँ त्यो समुदायमा जहाँ बस्नुभयो महिलाहरू त्यो खालको हल्ला आइदियो। भनेपछि त्यो हल्लालाई मैले यति सकारात्मक लिएँ, यति गर्व गरेँ, कमसेकम महिलाले प्रयास त गर्यो होइन, भोलि म बोल्छु, मैले भोलि बोल्नुपर्छ र आज तालिम हो, मैले सिक्नुपर्छ भन्ने भावना त जाग्यो।
बोल्ने मान्छे त विकास भयो।
भनिसके पछाडि महिलामा कहाँ समस्या हो, जरो कारण पत्ता लगाएर अगाडि बढ्यो भनेदेखि सायदै राम्रै हुन्छ भन्ने मलाई लाग्छ। त्यस पछाडिको क्रममा उहाँले बैठकमा आफ्नो कुरा राख्न थाल्नुभयो, गाउँसभा हुन्छ, बस्ती स्तरमा चाहिँ योजना छनौट हुन्छ, त्यहाँ महिलाको कुरा गर्न थाल्नुभयो। अहिले धेरै दोस्रो वर्ष धेरै महिलाहरूको माग मुद्दा समेटिएको वडाबाट आउने योजनाहरूमा चाहिँ आएको छ। त्यो एउटा परिणाम हो भनेर म बुझ्छु र त्यसले पनि हामीले चाहिँ भनौँ न महिलाहरूले गर्न खोजेको भन्ने त देखिन्छ।
भनेपछि अर्को निर्वाचनमा पोलिटिकल पार्टीहरूले महिला सदस्य खोज्नुपर्ने अवस्था आउँदैन त्यसो भए?
सायदै यो पार्टीको कारणले फेरि भइरहेको छैन, प्रश्न हुनु होला। पार्टीले एउटा उम्मेदवार दिन्छ, त्यस पछाडि त्यो जितोस् या हारोस्, हारेको छ भने कुन दोलोमा त्यो महिलाले के गर्दैछ पछ्याएर गएको छैन जुनसुकै पार्टी। यदि जितेको छ भने त्यो महिलाको भूमिका कस्तो रह्यो भनेर उनीहरूले चाहिँ लेखाजोखा कहिले गरेको छैन।
लेखाजोखा गर्दैन।
त्यस कारणले गर्दाखेरि जहाँ जनप्रतिनिधि जुन लेभलको छ बुझाइ त्यो अनुसार त्यो आवश्यकता पहिचान गरेर काम गरेको छ भने त्यहाँ महिलाको केही सशक्तिकरण भएको छ, होइन भने जिउका तिउँ छ, नम्बरको हिसाबमा मात्रै छ।
अब अलिकति प्लानिङको कुरा गरौँ। तपाईँ यो बजेट तथा योजना तर्जुमा समितिको संयोजक पनि हुनुहुन्छ। अब आगामी बजेट निर्माण गर्दै गर्दाखेरि यो लैङ्गिक समानताका क्षेत्रमा अथवा चाहिँ समग्र महिलाको सशक्तिकरणका लागि र कस्ता किसिमका प्राथमिकताहरू तपाईँ निर्धारण गर्दै हुनुहुन्छ यो पटक?
अब म आफू पनि महिला भएको हिसाबले यतिखेर चाहिँ योजना तर्जुमा, बजेट तर्जुमा गर्ने सेसनमा छु म, आर्थिक वर्ष 77-78 को। अब हामीसँग सीमित स्रोत साधन छ, महिलालाई क्षमतावान बनाउनु छ, आत्मनिर्भर बनाउनु छ। यतिखेर महिलाको मात्रै के कुरा, यतिखेर मुलुक चाहिँ कोरोना कहरको कारणले गर्दा खान लाउनुको समस्या छ, श्रमको समस्या छ। यद्यपि अब त्यसो हुँदै गर्दा समावेशी हिसाबले समविकासको अवधारणा त अपनाइराखेको छ। अब यतिखेर हामीसँग यो पटकको चाहिँ भनौँ न योजना तर्जुमामा महिला अरू बेला पनि गरेकै छ। जस्तो अब विगत वर्षदेखि हामीले चाहिँ एक वडा एक कृषि महिला सहकारी भनेर हामीले नीतिमा व्यवस्था गऱ्यौँ। यतिखेरसम्म 6वटा चाहिँ कृषि सहकारी चाहिँ सञ्चालनमा छ, काम भइरहेको छ, महिलाहरू त्यहाँ इन्भल्भ हुनुहुन्छ, छलफल गर्न थाल्नु भएको छ, बचत गर्न थाल्नु भएको छ, मागहरू गर्न सक्नु थाल्नु भएको छ। त्यो कुरालाई हामी यो वर्ष कन्टिन्यू गर्नेछौँ। अर्को चाहिँ अब महिला सहकारी त हामीले भन्यौँ, महिला सहकारीमा धेरै महिलाहरू समेटिनु भएन र फेरि पनि ग्राउन्ड लेभलमै महिला कहाँ छ सङ्गठित भन्दाखेरि आमा समूहहरू हुनुहुन्छ। आमा समूहमा हामीसँग यतिखेर 1500 घरधुरीको आमा समूहहरू चाहिँ इन्भल्भ हुनुहुन्छ। अनि बिचरा महिनाको 10 रुपियाँ जम्मा गर्नुहुन्छ, त्यो पनि खोजेर, आफूले आफ्नो थैलीमा छैन त्यो पैसा, श्रीमानसँग मागेर। अनि यतिखेर महिलाहरू यो नगरपालिकामा ऋणको बोझ छ, ऋणको भारी छ। विभिन्न लघु संस्थाहरू छ, विभिन्न चाहिँ वित्तीय संस्थाहरूको चाहिँ ऋण चाहिँ काटेर जवानी बसेर अनि एकातिरबाट लोन लिएर अर्कोतिर तिर्ने, तर त्यो उत्पादनमा नलाउने यो समस्याहरू छ। हो, यसलाई अन्त्य गर्नको लागि पनि सहकारीको मालिक, सम्पत्तिको मालिक आफै हुनुपर्छ भन्ने मान्यता राखेर कृषि सहकारीको चाहिँ व्यवस्था गरिएको छ। त्यतिले मात्रै नपुगिसके पछाडि चाहिँ अब खास चाहिँ आमा समूहहरूलाई चाहिँ अलिकति सशक्तिकरण गराउनुपर्छ र चाहिँ आय आर्जनसँग जोडिनुपर्छ भनेर यो वर्षको नीति कार्यक्रममा हामीले चाहिँ आमा समूहलाई चाहिँ बिउ पुँजीको रूपमा केही चाहिँ हामीले अनुदान दिँदैछौँ। उहाँहरूलाई हामी चाहिँ क्षमता विकास काम गर्छौँ, अनुदान दिइसके पछाडि मोनिटरिङ गर्छौँ। त्यसरी चाहिँ हामीले काम गर्ने चाहिँ सोच बनाइरहेको अवस्थाहरू छ।
जस्तो तपाईँले अघि भन्दै गर्नुभयो, एउटा चाहिँ वित्तीय लघुवित्तहरूले वास्तवमा यतिसम्म अवस्था बनेको छ, केही विकल्प नभएर आत्महत्यासम्म रोज्नुपर्ने महिलाहरू विवश छन् होइन। हरेक टोल टोलमा तपाईँहरूले त्यो प्रभावकारी कार्यक्रम सञ्चालन गर्न सक्नु भएन। जस्तो तपाईँले अघि कृषिको कुरा गर्नुभयो, सहकारीको कुरा गर्नुभयो, एउटा सीमित क्षेत्रमा त होला, तर समग्र नगरपालिकाभित्र यो समस्या समाधान गर्नलाई तपाईँहरूले के योजना बनाइरहनु भएको छ?
अब समग्र रूपमा चाहिँ नगरपालिकालाई अलिक समृद्धिको आधार बनाउनको लागि मैले यहाँलाई भनौँ, वास्तवमा समृद्धि शब्द कति धेरै भेग छ र त्यो पुरा गर्ने कतिवटा स्टेपहरू छ, रिसोर्सहरू छ। हामीलाई वास्तवमा भन्ने हो भने सङ्घ र प्रदेशले यति धेरै विभेद गरेको छ। वार्षिक रूपमा पठाउने सिलिङ पनि चाहिँ तपाईँको राजस्व बाँडफाँडमा 50% को तलमाथि राखेर सिलिङ पठाउनु भएन नि त। सिलिङ पठाएपछि हामीले चाहिँ त्यसैलाई चाहिँ हामीले मानेर चाहिँ हामी बजेट विनियोजन गर्छौँ र हामी सम्झौता पनि गर्छौँ। हेर्नुहोस्, सम्झौता उपभोक्ता समितिसँग सम्झौता गर्छौँ। अहिलेसम्म पनि चाहिँ सङ्घ प्रदेशबाट चाहिँ सिलिङ पठाएको 10 करोडभन्दा बेसी चाहिँ राजस्व प्रक्षेपण गरेर पठाएको बजेटमा 50-60% चाहिँ तल पैसा आउनु भनेको त यो त लज्जास्पद कुरा छ। यो त कोरोनाको चाहिँ बहाना मात्रै गरेको छ। कोरोनाले त भर्खरै भेटेको अवस्था हो भनेपछि यति धेरै चाहिँ त्यसको बहानामा राजस्वको पैसा नआउने एक। अर्को कुरा चाहिँ हामीसँग विभिन्न चाहिँ सङ्घले प्रदेशले दिने अनुदान छ, विशेष अनुदान छ, समपूरक छ, यसको नाममा हामीलाई विभेद गरिदिएको छ। त्यसकारण अब हामीले चाहिँ रिसोर्सलाई राम्रो मोबिलाइजेसन गर्न सकिएन। यो आफैमा सुक्खा क्षेत्र छ। यो नगरपालिका रेमिटान्सले धानेको नगरपालिका छ। अहिले पनि 1700 घरधुरीको मान्छे खाडीमा चाहिँ सस्तो श्रममा पसिना बगाएर चाहिँ घर व्यवहार धानिरहेको अवस्था छ। उसले वार्षिक चाहिँ 43 करोड पठाउँछ यहाँ अब रेमिटान्स। अब हामीसँग जम्मा पैसा चाहिँ विकास बजेट चाहिँ 17 करोड हुन्छ। त्यही 17 करोडले चाहिँ कति कुरा धान्ने भन्ने कुराहरू छ। त्यसकारण पनि हाम्रो उसै पनि सुक्खा ठाउँ। त्यस पछाडि अहिले मान्छेले कृषिलाई चाहिँ एउटा असल कृषक बन्न नसकेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि अब हाम्रो उत्पादन भनेको के अरे धानेको भनेको रेमिटान्सले हो, अरू विकल्प छैन। अब हामीसँग धान गर्ने भनेको कृषि उत्पादन हो। त्यो उत्पादनमा मान्छेहरूको चासो छैन, अनुदानप्रति आकर्षण छ, तर पनि उहाँहरूले गर्नुपर्छ, यो मेरो लागि आएको स्थानीय सरकारले सहयोग गरेको हो, यो चाहिँ हाम्रै चाहिँ श्रम हो भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुहुन्न। त्यसकारण अलिअलि कठिन चाहिँ अवस्थाहरू छ, तर यसलाई क्रमशः हामीले चिर्दै राम्रो खालको चाहिँ हामी प्लानिङ गर्दै उहाँहरूसँग सँगसँगै काम गर्ने वातावरण चाहिँ सिर्जना गर्दैछौँ।
हस्, यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँले पनि आफ्नो केही कुरा राख्ने अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। आजको संवादमा हामीसँग अतिथि हुनुहुन्थ्यो खोटाङको हलेसी तुवाचुङ नगरपालिकाका उपप्रमुख एवं नेपाली कङ्ग्रेस महाधिवेशन प्रतिनिधि विमला राई। कार्यक्रम अवधिभर रेडियो सुन्ने तमाम श्रोता र प्राविधिक सहकर्मीलाई पनि धन्यवाद। आजको प्रस्तुतिबाट म भानुभक्त निरुला पनि बिदा हुन्छु। नमस्कार।